फेरि पनि स्वागत छ फिल्मी किरोमा। फिल्मी किरोमा अब मेरो बाको कुरा गर्छु। हाम्रो बा कहाँ जानुभयो, कहाँ जानुभयो, कहाँ जानुभयो भनेको एउटा यस्तो ठाउँमा जानुभएको छ कि त्यो ठाउँमा नाटक देखाउने गरिन्छ, अर्थात् थिएटर हो त्यो। थिएटरमा एकजना नायिकाले अभिनय गरिरहेकी छिन् एउटा नाटक मार्फत। ती नायिकाको चलचित्रको बारेमा पनि कुराकानी गर्न र अभिनय पक्षको बारेमा पनि कुराकानी गर्न हाम्रो बा पुगेका छन्, तर त्यो कुरो नायिकालाई चाहिँ थाहा छैन। के हुन्छ हेरौँ फिल्मी किरोभित्रको फिल्मी किरो।
गजबकै ठाउँ रहेछ त टक्क। आहा,
ओहो बाजे, बाजे कहाँबाट यहाँ आउनु भएको?
म त यता ढोकाबाट आएको।
आउनु पाउँछु त यहाँ?
अब पाइयो गएर कोही बसेर हिँड्छ नि, म त गजबको ठाउँ रहेछ यो बाजा त।
यो त हाम्रो नाटक हुने ठाउँ हो नि।
ए नाटकको लागि बनाएको हो यो?
अनि के त,
ए अनि नानी चाहिँ कताबाट आएको त?
म पनि ढोकैबाट आएको भयो।
किन आएको त? अनि त्यो दर्शकहरू यतिखेर आउने होइन, हामी कलाकारहरू पहिले बस्छौँ, दर्शक चाहिँ पछि उता टिकट काटेर आएर हेर्ने हो।
म नाटकको कलाकार हो दाजु, नाटकमा मैले खेलेको छु।
अब गर्दा गर्दै आफू यसो कपडा लगाएको बुढी नै सम्झेर मलाई दाजु भन्न पनि भ्याइसकिन् बाजेलाई।
के छ बाजे हालखबर?
अनि बाजे बाजे भनेर चिनै जस्तो गरेर चाहिँ अनि
अनि चिने होइन त, हामीले अस्ति नै भेटा होइन?
कहाँ भेटा?
मलाई चिन्नु भएन तपाईँले? राम्ररी हेर्नुहोस् त।
अलिअलि चिने चिने जस्तो त लाग्छ, तर हो कि होइन भन्ने चाहिँ मलाई त्यति विश्वास लाग्यो।
लु को हो भन्नु त?
को? मिथिला शर्मा।
सुरक्षा पन्त।
ए सुरक्षा पन्त?
अनि के त,
के कुरा अरे सुरक्षा पन्त? सुरक्षा पन्तले अब यहाँ चाहिँ नाटक खेलेर चाहिँ आएर चाहिँ म नाटक खेलेँ भनेर चाहिँ गफ दिने। सुरक्षा पन्त भनेको फिल्मका हिरोइन हुन्, उनीहरूले यस्तो नाटक साटक खेल्दैनन्, मलाई थाहा छैन प्रष्टसँग।
फिल्म खेल्दैमा नाटक खेल्न नहुने भन्ने हो र बाजे?
नहुने होइन, तर चाहिँ फिल्म खेल्नेले हामी स्टार भइसक्यौँ भन्ने हुन्छ नि त धेरैलाई।
खै मलाई त त्यस्तो लाग्दैन बाजे।
लाग्दैन? साँच्चै हो?
साँच्चै सुरक्षा पन्त नै हो।
साँच्चै सुरक्षा पन्त नै हो नि? त्यसो भए मैले सोध्छु है त तिनवटा प्रश्न।
हस्,
सुरक्षा पन्तको पहिलो कुन फिल्मबाट यो चलचित्र क्षेत्रमा प्रवेश गरेकी हुन्?
सुरक्षा पन्तले अझै पनिबाट चलचित्र क्षेत्रमा प्रवेश गरेकी हुन्।
सुरक्षा पन्तको पछिल्लो समयमा चाहिँ कुन फिल्म आएको थियो बजारमा?
पछिल्लो समयमा आएको फिल्म भनेको गोपी,
सुरक्षा पन्तको अर्को एउटा फिल्मको ट्रेलर रिलिज हुँदैछ, कुन हो?
हिजोमा भर्खरै भयो घर भन्ने फिल्मको,
घर भन्ने फिल्म के सम्बन्धी हो?
भूतको फिल्म हो।
हो ल, त्यसमा सुरक्षा पन्त पक्का चिने अहिले त।
चिन्नुभयो?
ल
किन नचिन्ने जस्तो देखाएको छ हो बाजे? म
होइन, नचिन्ने जस्तो त देखियो नि। अब चाहिँ यो यस्तो यस्तो कहिले कपडा यस्तोमा लगाएको देखेको थिइनँ कि। अन्त यो भनेपछि त नाटक त चलिरहेको छ क्या, क्लेसा भन्ने होइन?
क्लेसा भन्ने हो,
यो क्लेसाकै हो यो सबै।
सबै क्लेसाको हो बाजे। यो हाम्रो चाहिँ घरि यो घर जस्तो पनि हुन्छ, घरि यो माथि उकालो जस्तो पनि हुन्छ। तपाईँले हेर्न आउँछु भनेर मलाई ढाँट्नुभयो, तर तपाईँ अहिलेसम्म आउनु भएको छैन।
नातिनीलाई लिएर आउँछु भनेको नातिनीको स्कुलले गर्दाखेरि। यो काठकै हो कि के नक्कली हो?
काठकै हो बाजे, हाम्रो यहीँको सबै कलाकारहरूले मिलेर बनाउनु भएको।
ए तर यसरी चाहिँ यो वन विनाश हुने भयो नि त, दाउराहरू कहाँबाट लिएर आएर?
यो फालिएका हुन्, फालिएका हुन्।
ए फालिएका हुन्। तल जाँतो रहेछ कि हाम्रो चाहिँ यो क्यामेराले देखिन्छ बाबु, देखिन्न क्या जाँतो? एकचोटि पिलिक्क पारिदिउँ न त त्यहाँ के।
बाजेले नाटक कति हेर्नुहुन्छ त फेरि?
नाटक त म त असाध्यै, अब सबभन्दा पहिलो मैले जीवनमा नाटक हेरेको भनेको मालती मङ्गले, राष्ट्रकवि माधव प्रसाद घिमिरेको रचनामा मालती मङ्गले भन्ने म त्यति बेला चितवनमा हेरेँ। त्यो बेलामा चाहिँ गीती नाटक थियो त्यो। त्यसपछि मैले विभिन्न नाटकहरू चाहिँ अब ऊ बेलामा चाहिँ त्यो एकाडेमीमा लागेका नाटकहरू होइन त देखि लिएर चाहिँ पछिल्लो समयका नाटकहरू चाहिँ गर्दा गर्दै मैले चाहिँ यो क्लेसा भन्ने पनि नाटक कस्तो छ भनेर अहिले चाहिँ यो परीक्षा लिन आएको।
अँ त्यही त नि, म त बाजे कहिले आउनुहुन्छ भनेर कुरै भयो त।
ठिक छ, अब एउटा कुरा सोध्छु, यो नाटकहरू अहिले चलिरहेछ, यतापट्टि सुरक्षा पन्त होइन त, उतापट्टि पनि सुरु भइसक्यो। शुक्रबारदेखि शिल्पीमा चाहिँ योगमाया भन्ने मिथिला शर्मा चाहिँ नानी हुनुहुन्छ होइन त, उहाँसँग मैले 2 हप्ता अगाडि गएर बात मारिसकेँ।
हजुर। ओहो।
रिहर्सल गरेको ठाउँमा गएर च्याप्पै चाहिँ त्यहाँ गएर एकैचोटि गएर सबै कलाकार भएको ठाउँमा गएँ होइन त, राम्रो छ। अब एउटा कुरा मैले सोध्छु, नानी नाटक खेल्नुको कारण विभिन्न दर्शकहरूले विभिन्न अनुमान गरेका छन्, मलाई थाहा हुन्छ क्या यस्तो कुरो। एउटा अब यो कुन कुन नयाँ टिमहरू चाहिँ को कोले नाटक गर्दाखेरि चाहिँ फिल्मको चलेको हिरोइन खेलाएपछि दर्शक आकर्षण गर्ने एउटा माध्यम, अर्को चाहिँ यो चलचित्रमा खेलेकी नायिकालाई पनि के भन्दाखेरि चाहिँ मेरो चाहिँ एउटा कला छ भनेर चाहिँ एउटा देखाउने पनि कुरो हुनसक्छ, अथवा अर्को भित्रबाट सोख पनि हुनसक्छ। खास सुरक्षा पन्तले किन नाटक खेले?
अब त्यस्तो ठुलो कारण त छैन बाजे होइन। एक त अझै अभिनयलाई अझै निखार्नु मन लागेको पनि हो, लोभ लागेको पनि हो। अनि अभिनय निखार्नको लागि अब चटक्कै सबै चिज छोडेर वर्ष दिनको लागि पढ्न जान पनि सकिरहेको छैन।
अँ
अनि नाटक क्षेत्र चाहिँ अभिनयको लागि चाहिँ अभिनय सिक्न, अभिनयलाई निखार्नको लागि चाहिँ अझै राम्रो प्लेटफर्म हो जस्तो चाहिँ मलाई लाग्छ, पहिलेदेखि नै लागेको, मौका नजुर्या मात्रै हो। यहाँ चाहिँ आफूलाई टेस्ट गर्न पनि आएको हो कि बुवा। जस्तै हामी फिल्म क्षेत्रमा काम गर्छौँ, हाम्रो सबै काम त स्क्रिनबाट देखिन्छ नि त, मिलाएर काँटछाँट पारेर चिटिक्क पारेर हामीले लास्टमा दर्शकहरूलाई देखाउने।
हो हो हो
यहाँ के हुन्छ, हाम्रो प्रत्यक्ष दर्शकहरूले हेर्न पाउनुहुन्छ कस्तो अभिनय गरेको छ भनेर लाइभ हेर्न पाउनुहुन्छ नि त।
हो
यहाँ म पास भयो भने चाहिँ मैले अभिनय गर्न सक्छु होला भन्ने आत्मविश्वासको लागि पनि म छिर्या हो एक। अर्को चाहिँ मलाई नाटक क्षेत्रमा लाग्नुभएका कलाकारहरूप्रति चाहिँ एकदमै सम्मान छ, किनभने हाम्रो फिल्म क्षेत्रमा धेरै टेवा पुऱ्याउनु भएको छ ती कलाकारहरूले, र उहाँहरूको संसार कस्तो हुँदो रहेछ, उहाँहरूको मेहनत कस्तो हुँदो रहेछ, उहाँहरूले के चाहिँ गर्नु हुँदो रहेछ, उहाँहरूको अभिनयमा त्यस्तो गहनता कसरी देखिन्छ भनेर एउटा कौतूहलता पनि थियो, त्यसले गर्दा पनि छिर्या हो।
हो
तर त्यही सोच्दै सोच्दै गर्दाखेरि यो जुर्या हो बुवा। मलाई कल गर्नुभयो, एउटा यस्तो यस्तो नाटक छ, हजुर खेल्न कतिको समय छ भनेर कल गर्नुभयो।
अँ
ठ्याक्क सोचेको बेला ठ्याक्क जुरेको हो बुवा।
आहा, यसो त्यो भनिसकेपछि मेरो पनि एकजना बा हुनुहुन्छ, बाको रोलमा उहाँलाई राख्नुपर्छ भन्ने आएन?
सोर्स फोर्स लाएर त कहाँ कलाकार त भित्र छिराउने त बुवा, यो त सोर्स फोर्स लाउने ठाउँै होइन।
होइन, त्यो पनि केही छैन बा सम्बन्धी रोल केही,
ए बाको रोल त छ, तर हाम्रो अन्य कलाकार साथीहरूले गरिरहनु भएको छ त्यो।
उहाँहरूलाई निकालिदिउँ न त, मलाई राखौँ न त बिचरा।
अँ हुन्छ हुन्छ भइहाल्छ। उहाँले राम्रो गर्नु भएन भने डिरेक्टरसँग कुरा गर्न सकिन्छ, अनि उहाँहरूलाई निकालेर।
डिरेक्टर चाहिँ को हुनुहुँदो रहेछ?
विजय कार्की,
ए विजय कार्की भनिसकेपछि तर नाटक लेख्ने त यो क्लेशा भन्ने त प्रतीक्षा होइन त, यो रामायणकोबाट चाहिँ पढेर के के भनेर मैले एउटा चाहिँ पर्चा पाएको थिएँ, त्यसमा पढेको छु कि।
प्रतीक्षा कटेलजीले लेख्नु भएको। हजुर, रामायणको रिटेलिङ भन्छ बुवा, फेरि भनिएको रामायणलाई चाहिँ अलि नयाँ ढङ्गले फेरि प्रस्तुत गर्न खोजिएको हो, तर रामायण नै होइन, हाम्रै समसामयिक कथा विषयवस्तु हो।
अँ
आजभन्दा 40 वर्ष अगाडिको नेपालकै कथा हो, तर यहाँका पात्रहरू चाहिँ कता कता रामायणको चरित्रमा देखिन्छन्।
ए
रामायणमा भएका चरित्रहरूमा चाहिँ झलाकझुलुक हो कि हो कि जस्तो लाग्छ।
आहा, अब नानीले अघि भन्नु भने कतिको चाहिँ मेहनत देखिन्छ अन्त के अरे देखिन्छ होइन कि कतिको मेहनत गर्नु पर्दो रहेछ भन्ने कुराहरू जान्न पाइन्छ भन्ने। अब यो नाटकको रिहर्सल गर्दै गर्ने क्रममा चाहिँ नानीले चाहिँ दुई तिनवटा कुराहरू चाहिँ के महसुस गर्नुभयो?
जम्मा दुई तिनवटा कुरा बुवा, मैले त जीवनै सिके जस्तो भएको छ मलाई चाहिँ।
मैले सोधेको दुई तिनवटा, जाँचमा चाहिँ थुप्रै किताब पढेँ नि, तिनवटा प्रश्न सोध्छ, चारवटा सोध्छ भने जम्मा तिनवटा कुरो
सबैभन्दा पहिला त आफ्नो कामप्रति इमान्दारिता एकदम जरुरी छ बुवा। हामी अभिनयप्रति इमान्दार नभएर नै कता कता हाम्रो सिनेमा क्षेत्र अलिकति खस्केको हो कि जस्तो महसुस भएको, इमान्दारिताको महत्त्व छ।
हो हो
अर्को मेहनत गर्नुपर्छ भन्ने, र जति सक्दो थोरै समयमा थोरै स्रोतहरूमा चाहिँ काम गर्न सक्ने वातावरण, त्यो बारेमा पनि बुझ्न सकिन्छ कि।
त्यो भयो। अनि फेरि थाहा छ थाहा छ थाहा छ
अब किनभने हाम्रो सिनेमा क्षेत्रमा त तपाईँलाई थाहै छ नि त होइन, हामीलाई अब पैसा पनि हुन्छ, नाम पनि हुन्छ, हामीलाई कति रुचाउने मान्छेहरूले घेर्नुहुन्छ। अब यहाँ त त्यस्तो हुँदैन नि त, सबै कुरालाई चटक्क छोडेर आएर चाहिँ नितान्त सबै कलाकार जस्तै गरी काम गर्नुपर्ने हुन्छ। म ठुलो ऊ सानो भन्ने हुँदै हुँदैन यहाँ।
हो। अब रिहर्सलमा त टाइम दिनु पऱ्यो होइन त, कति टाइम जति दिनु पऱ्यो रिहर्सलमा यसको लागि?
हजुर, अब यो नाटकमा चाहिँ हामीले लगभग 2 महिना जति पहिले काम गरेको
2 महिना रिहर्सल गर्नु पऱ्यो, फेरि सुरु भइसकेपछि पनि हरेक दिन कस्तो भयो भनेर समीक्षा गरेर रिहर्सल गर्नु पऱ्यो होइन त?
थियौँ। एकदम एकदम हरेक दिन साँझ 5:30 बजे यहाँ काम गर्नु पर्यो।
अँ
अनि शनिबार दुईवटा सो छ फेरि, 1 बजे र 5:30 बजे। एक दिन सोमबार छुट्टी छ बुवा, अब त्यो छुट्टीमा लुगा धुँदै जान्छ
ए अनि यो कहिले असारको कति कतिसम्म?
असार 8 गतेसम्म
असार 8 गतेसम्म बेलुका 5:30 बजे सोमबार बाहेक होइन त?
सोमबार बाहेक। अनि बुधबार र बिहिबार चाहिँ विशेष छुट छ।
ए भन्नाले के?
विद्यार्थीलाई चाहिँ यसै पनि 300 हो र अन्यलाई चाहिँ 500 हो, तर बुधबार र बिहिबार चाहिँ विद्यार्थीलाई 200 र अन्यलाई 300।
अँ ए ल भनेपछि त म त विद्यार्थी भएको नाताले बुधबारै आउनु पर्ला जस्तो लाग्यो।
बुवा के पढ्दै हुनुहुन्छ कुनि?
मैले पो त अहिले चाहिँ हाम्रो करिश्मा नानी 10 SLC दिनुभयो, म 9 पढ्दैछु।
हजुर, ए कार्ड छ बुवाको?
अँ परिचय पत्र छ।
ए बक्काइदा आउनु बुवा, बुधबार आउनु, 200मा तपाईँलाई टक्क भित्र बस्न पाउनुहुन्छ।
अँ एकछिन है नानी, यहाँ मोबाइल मैले कता राखेको थिएँ, यसो यहाँ आएर म त एक्लै यसो रमाइलो ठाउँ बसेर गेम खेलेर बसौँ कि भन्ने लाथो
कहाँबाट छिर्नु भयो त तपाईँलाई यहाँ कसले भित्र छिर्न दियो? बाहिरबाट त छिर्नै दिँदैन त।
बाहिरबाट यस्तो भयो नि त।
बाहिरबाट चाहिँ उतापट्टि बाहिर बस्ने मान्छेहरू कता हेरेर बसेर छन्, त्यो बेला यसो मौका पाएर भित्र छिरिहालेँ होइन त। नानीलाई म यसो गरौँ न त, लुडो खेलेर बसौँ न त एकछिन, हुन्न
अब ए बुवा त्यस्तो हुँदैन, मेरो त अब प्र्याक्टिस गर्ने टाइम सुरु भइसक्यो, तपाईँ बरु जानु यहाँबाट बेलैमा।
होइन?
अब
अनि फिल्ममा त नि अर्का टेक हुँदा लुडो खेलेर बसिन्छ, यहाँ खेलिँदैन त्यस्तो।
अह त्यो फिल्म जस्तो कहाँ हुन्छ, फिल्म खेल्ने भए त फिल्ममै खेला भइहाल्थ्यो नि, म नाटक किन आउनु परेको थियो र बुवा। यहाँ त समयको एकदम महत्त्व छ बुवा, 5 मिनट पनि मैले यताउता गर्न मिल्दैन। मेरा साथीहरू सबैजना कुरेर बसिसक्नु भएको छ कलाकारहरू, अब म मात्रै तपाईँसँग बात मारेर बसेँ भने मेरो आजको सो डामाडोल।
ए त्यो त हो, तर एकछिन त बात मार्नुपर्छ।
अँ
त्यो घर भन्ने भूतको फिल्ममा चाहिँ कार्ड खेल्नु पर्दैन, त्यो कस्तो भन्यो त्यो डर लाग्दैन?
सबैले के भन्न थाल्यो भने नि अब तिम्रो अनुहार त भूत जस्तो छ, बेला बेलामा हेर्दाखेरि चाहिँ भूत जस्तो छ भन्दै हुनुहुन्थ्यो साथीभाइहरूले, फ्यानहरूले।
अँ
लौ त नि भूत जस्तो छ भने भूतकै फिल्म खेलिदिउँ न त भनेर खेला।
ए तर त्योमा टेलर र नानीलाई देखाएको छ हौ, यस्तो डर यताउति कस्तो कस्तो खाले मैले चाहिँ हेरेँ होइन त। त्यो भएर यो घर कहिलेबाट आउने अरे हेर्ने नि के ए त्यस्ता चाहिँ गायत्री मन्त्र जप्दै बसे स्वाट्ट भए।
हेर्नुहुन्छ बुवा भूतको फिल्म? मुटु डरै होला नि होइन बुवाको त। साउन 3 गते रिलिज हुन्छ बुवा हलहरूमा, चट्ट परिवार लगेर हेर्नुहोस्।
अँ होइन हेर्ने परिवार
तर आमाले सक्नुहुन्न, आमालाई नलानु, आमा चाहिँ तर्सिनुहुन्छ।
लए पनि उसलाई मैले उ गरिदिन्छु नि त, एकदम चाहिँ ठ्याक्क निद्रा लाग्ने टाइममा लगेर चाहिँ त्यहाँ राखिदिन्छु। त्यो भएपछि अरूले चाहिँ भूतको फिल्म हेरेर निक्लेको भनिदिनु भयो।
सुतिरहेको मान्छेले भौ भौ गऱ्यो भने त अनि उठिहाल्छ नि।
त्यो पनि हो। यो घर अर्पण थापा होइन त, को को हुनुहुन्छ घरमा चाहिँ?
हजुर अर्पण थापाले घरमा म छु, सुरक्षा पन्त, अर्पण थापा, बेनिसा हमाल, हामी तिनजना छौँ मुख्य भूमिकामा।
अँ ए ल ठिक छ, यो पनि अब राम्रो होस् अन्त शुभकामना। दिपेन्द्र खनाल पनि हुनुहुन्छ?
दिपेन्द्र खनालजी हुनुहुन्न, उहाँहरूले चाहिँ घरको उहाँ प्रोड्युसर निर्माताहरू।
ए प्रोड्युसर हो उहाँ पनि, हाम्रो पाण्डे नानी पनि।
हजुर पाण्डे, शर्मिला पाण्डे दिदी।
ए त्यही त पाण्डे नानी त भन्नु पऱ्यो नि।
हामीले पाण्डे नानी भन्न कहाँ मिल्यो त, हाम्रो त दिदी पो हो त, तपाईँले मिल्यो।
मैले त मिलो त, मैले मिलो अन्त जे भए पनि अब चाहिँ
अरू कुरा थाहा छैन बुवा मलाई, तर तपाईँले क्लेशा भनेर नाटक हेर्नुपर्छ भनेर चाहिँ यसो बाहिर गाउँघरतिर चोकतिर जाँदा चिया चुरोट खान जाँदा तपाईँ, ए तपाईँ खानुहुन्न
ए चुरोट खाने कुरो
होइन? बुवाहरू त हामीले देखिरहेको हो नि त बुवा, चोकमा बसेर राजनीतिक गफ हान्ने।
हुँदैन त्यस्तो, त्यही भएर बिग्रेको। बुढाहरू चाहिँ आफू बसेर चोका बसेर स्वाट्ट चुरोट खाने, अनि त्यसपछि अनि केटाहरूले हेर त त्यही बसेर यस्तो के नानी हेर त फलाना छोरा बिग्रेको चुरोट खाँदै हिँड्दो रहेछ,
ठिक छ बुवा, एकदम एकदम ठिक भन्नुभयो बुवा होइन।
तरिका ठिक भएन नि।
चिया खाँदै भनौँ न, चिया त खानुहुन्छ नि त चोकमा बसेर, अनि यसो राजनीतिक गफ छाड्नुहुन्छ होला बेला बेलामा।
हो त
एक दिनको लागि राजनीतिक गफको सट्टा चाहिँ ल क्लेशा नाटक लागेको छ भनेर चाहिँ भनिदिनु पर्यो क्या।
होइन, क्लेशा नाटक चाहिँ हेर्न पर्छ अन्त। भनेपछि यो नाटकमा चाहिँ नानीलाई चाहिँ अलि 40 वर्ष अगाडिको घटनाको चाहिँ विषयलाई भन्नुभयो अन्त। अब के भन्दाखेरि चाहिँ यसले चाहिँ दिन के खोजिरहेछ खासमा चाहिँ? मनोरञ्जन पनि प्राप्त हुन्छ कि सन्देश मात्रै दिन्छ कि नाटकले?
मनोरञ्जनै हो बुवा, यहाँ पनि अब सन्देश लिने हो भने त स्कुलै गयो भइहाल्यो नि होइन।
अँ
फिल्म क्षेत्र नाटक भनेको मनोरञ्जन हो, तर मनोरञ्जन सँगसँगै नाटक क्षेत्रमा चाहिँ अलिक विशेष गरी केही गहन विषयवस्तु चाहिँ कोट्याइएकै हुन्छ फिल्महरूभन्दा चाहिँ।
हो हो
र यसमा चाहिँ अब खै त्यस्तो सन्देशै भनेर त केही त्यस्तो छैन बुवा, तर तल्लो सतहमा भनौँ न कता कता एउटा सन्देश चाहिँ के छ भने जीवनमा हामीले कहिले पनि आफ्नो रिस आवेशले स्वार्थले होइन माया प्रेम र सम्बन्ध जस्तो कुरालाई चाहिँ मास्नु हुँदैन भनेर चाहिँ एक किसिमको भित्री सन्देश चाहिँ दिन्छ। तर सन्देश पनि त बुवा तपाईँले एक थरी लिनुहोला, अर्कोले एक थरी लिनुहोला होइन।
हो हो।
यहाँ चाहिँ हाम्रो जीवनमा, मानवको जीवनमा के के कारणले चाहिँ हामी दुःख पाउँछौँ, के के त्यस्ता कारणहरू, के के त्यस्ता तत्त्वहरू हुन्छन् जसले गर्दा चाहिँ हामी दुःखमा हुन्छौँ, त्यो कुरा चाहिँ अलिअलि देखिन्छ।
अब एउटा कुरा सोध्छु है त, अब टाइम धेरै छैन होइन त, फटाफट ऱ्यापिड फायर भने जस्तै के भन्दाखेरि अब यो नाटक प्रत्यक्ष रूपमा मञ्चमा चाहिँ गरिरहँदाखेरि चाहिँ दर्शकहरू अगाडि हुनुहुन्छ अन्त।
हजुर,
अब तपाईँले अब अहिलेसम्म जति सो गर्नुभयो यो दर्शकहरू चिनेको चाहिँ आउनु भएको छ भन्ने पहिले थाहा हुन्छ नि, फलानु आउनु भएको छ आज हेर्न भन्नु र थाहा नपाइकन गर्दाखेरिको सोमा के फरक लाग्छ?
थाहा नपाइकन गरेको हामीलाई सबैभन्दा ठुलो ऊर्जा चाहिँ दर्शकहरूको सङ्ख्याले दिन्छ बुवा होइन।
अँ
जति धेरै दर्शक उति हाम्रो ऊर्जा बढी हुन्छ। साथीभाइहरू आउनु भएको छ अथवा विशेष किसिमका व्यक्ति आउनु भएको छ भन्ने थाहा हुँदाखेरि चाहिँ आफ्नो पर्फर्मेन्स चाहिँ अझै राम्रो गर्नुपर्छ, किनभने भोलि उहाँहरूले सुनाउनुहुन्छ भन्ने डरले पनि गरिन्छ होइन। र नर्मल अडियन्स आउनु भएको छ भने चाहिँ त्यो चिनेको भन्दा चाहिँ नर्मल अडियन्समा चाहिँ अलिक कम कम हुन जान्छ, चिनेको आउनु भएको छ भने प्रेसर पर्छ।
मैले नाटक हेर्दाखेरि एउटा के अनुभव गरेको छु कति ठाउँमा चाहिँ भन्दाखेरि अगाडि नाटक हेर्न आएका हुन्छन्, उतापट्टि चाहिँ ट्रान्सलेटर र न्यारेटर भन्छन् नि, त्यो खाले पनि दर्शक हुन्छन्।
अँ
अब यसो गर्छ होला है, ल त यस्तो गरेको भन्ने हुन्छ। त्यसले त नाटक त्यो त पाइँदैन होइन त, त्यसले गर्दा त कस्तो डिस्टर्ब त हुन्छ नि,
त्यस्तो हल्ला खल्ला गर्न पाइँदैन बुवा। हुन्छ हुन्छ। हिजो त मोबाइल फोनै बजाएको थियो बुवा।
हो र?
एकचोटि त हामीलाई त अब हामी त यहाँ त पुरै क्यारेक्टरमै हुन्छौँ होइन, यहाँ त cut okay one take more त्यस्तो भन्ने त हुँदैन, कि गर कि मर हो।
अब त्यो भएन, त्यही भनेको कि मैले फिल्ममा पो यस्तो डिस्टर्ब आयो भने चाहिँ अब त्यो रोको, डिस्टर्ब भयो मलाई एकछिन एकछिन है भन्नु पायो, यहाँ त मिलेन त्यो।
त्यो मिलेन। अनि फोन आयो, एकजना फोनमा कुरा गर्नुभयो, त्यसले पनि साह्रै हल्का कुरा गर्नुभयो।
एक कुरै गर्नुभयो, म भए त फोन र मान्छे दुइटालाई आउट गरिदिन्थेँ।
अब तर हामी केही नियमहरू छन् बुवा, हामीले थिएटरमा पालना गर्नुपर्ने। फोन सोनहरू चाहिँ स्विच अफै गर्नुपर्ने हुन्छ, साइलेन्टमा राख्नुपर्ने हुन्छ, खानेकुराहरू खान पाइँदैन।
त्यो त हो,
अब पानी सानी खायो भने 1.5 घन्टालाई यहीँ बस्नुपर्छ, पिसाब लाग्यो भने बाहिर जानु मिलेन, पहिले खानु पऱ्यो, पहिले जानु पऱ्यो, हल्ला खल्ला बिल्कुलै गर्नु भएन होइन।
मिलेन मिलेन,
यी नियम कानुनहरू छन् थिएटरको, जुन पालना चाहिँ गर्नुपर्छ।
पालना गर्नुपर्छ। अब चाहिँ नाटकको नानीलाई रस बसिसकेपछि अभिनय त फिल्म र नाटकमा चाहिँ अभिनय भन्ने त एउटै हो होइन त, तर यो तरिकाहरू मात्रै फरक भए, माध्यम फरक भए।
हजुर हजुर,
अब वर्षमा एउटा नाटक चाहिँ म खेल्छु खेल्छु भन्ने लागिरहेछ कि अथवा चाहिँ मिलेसम्म चाहिँ म खेल्छु भन्ने, त्यो त अहिले पला होला है त एकदम
पला छ बुवा, खेल्ने इच्छा चाहिँ छ, तर मेरो इच्छा चाहिँ अब फिल्म चाहिँ म प्रायः जसो अलिकति आर्ट मुभीहरू गर्छु। आर्ट मुभी भन्नाले अलिक कलात्मक सिनेमाहरू गर्न रुचाउँछु फिल्ममा चाहिँ।
हो।
तर थिएटरमा चाहिँ मलाई कता कता अलि हास्य व्यङ्ग्य खालको काम गर्नु मन इच्छा जागिरहेछ होइन।
ए ल म भनौँला नि त,
त्यस्तो केही भयो भने चाहिँ पक्कै पनि गर्छु।
ल हुन्छ, एकदम राम्रो भयो होइन त। यसो गरौँ न नानी, एकछिन लुडो खेलौँ न त,
हजुर, लुडो किन खेल्ने बुवा? म लुडो खेल्ने समय छैन क्या मसँग।
खेलौँ न त 50-50 को एकछिन।
बाजी लगाउने
बाजी 50 वाला जसले जित्छ त्यसले चाहिँ 50 पाउँछ, त्यो खाले
नखेल्ने कि बुवा? हेर्नु न मलाई निस्किहाल्नु पर्ने छ, ऊ मेरो सबै साथीहरू कुरिरहनु भएको छ।
हो र? ए ल यसो गर्नु नि त।
बरु एक दिन फुर्सद मिलाएर सोमबारको दिन बिदा हुन्छ, म तपाईँकोमै आउँछु अनि हामी बसेर मजाले लुडो खेलौँला।
ल अब यही भयो, नानीलाई घरलाई नि शुभकामना, क्लेसालाई नि शुभकामना होइन त।
हजुर धन्यवाद बुवा।
अब अरू चाहिँ अब के के आउँदै गरेछ, अब अरू फेरि पछि कुरा गरौँला, आज विशेष यही कुराकानी गरियो।
अँ अँ
नानीलाई पनि अलिकति हतार छ होइन त, भनेपछि नानीलाई मैले अब चाहिँ बिदा दिएँ नि त, जानु होला नि त।
हजुर बुवा आइदिनु भयो, धेरै धेरै धन्यवाद। यसो गाउँघरतिर हल्ला फैलाइदिनु होला, जानुपर्छ भनेर।
म पनि त यहाँबाट फेरि निक्लिनु पऱ्यो नि
फेरि तपाईँहरूकै समयको, तपाईँहरूकै जवानीको त्यो समयकै कथा हो क्या बुवा।
हो।
तपाईँहरूलाई हेर्दा पनि आहा ओहो यो हामी त पुरानो जमानाको कथा हो त यो भने जस्तो महसुस हुन्छ। त्यही भएर यसो साथीभाइहरू ल्याउनु।
ल हुन्छ, ल नानी पनि जानु होला, म पनि निक्लेँ त है त।
बिस्तारै जानु है बुवा, त्यहाँनिर अलिकति।
म त एउटा हाम फाल्दिनँ नि सक्छु, तर हाम फाल्दिनँ है त।
ओहो बुवा न हवस् बुवा, ल राम्रोसँग जानु।
ल म पनि लागेँ त, म त एकछिन रमाइलो ठाउँ भनेको फेरि अहिले डिस्टर्ब होला नि, नाटक सुरु हुने बेला है त।
यहाँ त अहिले तपाईँलाई निकालिदिन्छ नै बुवा, बिस्तारै जानु।
ल ल ल, खुट्टै पाटिएछ पल्टीबाट बस्दा बस्दा।
ल बुवा म गएँ है।
ल।